तपाईको फोनमा लो स्पेस वा लो मेमोरीको नोटिफिकेसन देख्ने बित्तिकै सबैभन्दा पहिले फोनमा इन्स्टल भएका एपहरूको क्यास क्लियर गर्नु अत्यन्तै जरुरी हुन्छ। क्यास क्लियर गर्नाले कुनै पनि व्यक्तिगत डाटा डिलिट हुँदैन। क्यास मेमोरीलाई तपाईले आफै सेटिङमा गएर क्लियर गर्न सक्नुहुन्छ। यसका लागि कुनै थर्ड पार्टी सफ्टवेयर इन्स्टल गरिरहनु आवश्यकता छैन, जसले तपाईको फोनलाई अनावश्यक रूपमा स्लो पनि बनाउन सक्दछ। नमस्कार मित्रहरू, म हुँ खड्ग दरे र यो हो मेरो च्यानल दरे सोल्टी। यहाँहरू सबैलाई मेरो च्यानलमा हार्दिक स्वागत छ। भिडियो हेरिसकेपछि भिडियो कस्तो लाग्यो लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। साथै यस भिडियोको तलपट्टि देखिएको रातो सब्सक्राइब बटनमा क्लिक गरी मेरो च्यानलमा सब्सक्राइब गरी मलाई सहयोग गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। लागौँ आजको विषयवस्तुतर्फ। तपाईहरूको फोन स्लो अथवा लो मेमोरी भएको अवस्थामा तपाईले न कुनै सफ्टवेयर इन्स्टल गर्न सक्नुहुन्छ न अन्य कुनै फाइलहरू राख्न नै सक्नुहुन्छ। तसर्थ फोनमा केही स्पेस रहनु अत्यन्त जरुरी छ। त्यसैले तपाईको फोनको मेमोरी खाली गर्ने विभिन्न तरिकाहरूमध्ये एउटा सबैभन्दा राम्रो उपाय हो तपाईको फोनको एप्लिकेसनहरूको क्यास डाटा क्लियर गर्नु। हुन त यो त्यति ठुलो समस्या होइन, हामीमध्ये प्रायः जसो सबैलाई थाहा हुने गर्दछ कसरी गर्ने भनेर। म उहाँहरूको लागि यो भिडियो बनाउँदैछु जसलाई क्यास क्लियर गर्ने विधिका बारेमा थाहा छैन। त आउनुहोस् सुरु गरौँ। क्यास क्लियर गर्नका लागि तपाईहरू पहिले सबैभन्दा फोनको सेटिङमा जानुहोस्। तपाईको फोनको एन्ड्रोइडको भर्सन अनुसार फोनको सेटिङ फरक हुन सक्दछ। मेरो यो एउटा ट्याब्लेट हो, त्यसैले तपाईको मोबाइलमा योभन्दा फरक किसिमको सेटिङ तपाईले देख्न सक्नुहुन्छ। हामीलाई चाहिने भनेको एप्लिकेसन म्यानेजमेन्ट हो। तपाईको फोनमा एप्लिकेसन म्यानेजमेन्ट भनेर एउटा अप्सन रहन सक्छ। मेरो यहाँ एप्स भनेर रहेको छ। तपाई आफ्नो फोनको एप्लिकेसन म्यानेजमेन्टमा जान सक्नुहुन्छ र म यहाँ एप्समा क्लिक गर्छु। र यसपछि तपाईहरूले तपाईको फोनमा इन्स्टल भएका एप्लिकेसनहरू देख्न सक्नुहुन्छ र तलपट्टि जुन साइज देख्नुहुन्छ त्यो एउटा एप्लिकेसनको साइज हो, त्यो कुनै क्यासको साइज होइन, यो तपाईको एप्लिकेसनको टोटल साइज हो। तपाईले यसले युज गरेको, यसले खाएको अथवा यसको क्यासले खाएको मेमोरी हेर्नका लागि तपाईले यसमा क्लिक गर्नुपर्ने हुन्छ। र म यहाँ अहिले युट्युबको क्यास सफा गर्न चाहन्छु, क्लियर गर्न चाहन्छु भने म युट्युबमा क्लिक गर्छु। तपाईहरू पनि जुन सफ्टवेयरको क्यास क्लियर गर्न चाहनुहुन्छ त्यसमा क्लिक गर्नुहोला। तपाईले अलिकति तल देख्न सक्नुहुन्छ क्यास सेक्सनमा यहाँ क्यासको साइज देख्न सक्नुहुन्छ 26.85 क्यास मेमोरी अहिले मेरो यो युट्युब एपले खाइरहेको छ। म यसलाई क्लियर गर्न चाहन्छु, तसर्थ यसमा क्लियर क्यास भन्ने बटनमा क्लिक गर्नुहोस् र तपाईले यहाँ क्यास क्लियर भएको देख्न सक्नुहुन्छ। यसरी तपाईले बेला बेलामा क्यास क्लियर गर्ने गर्नुभयो भने तपाईको फोनको मेमोरी अधिकतम मात्रामा बढाउन सक्नुहुन्छ। रातो सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् र यससँगै देखिएको घन्टीलाई पनि प्रेस गर्नुहोस् र नयाँ भिडियो अपलोड हुनासाथ तुरुन्तै सूचना प्राप्त गर्नुहोस्।
भिडियो कस्तो लाग्यो लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। साथै मेरो च्यानलमा सब्सक्राइब पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पुनः अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि नमस्कार।